1देखि लगेर कति भयो त 2003सम्म, 1 2 3। अनि अर्को पटक भनेको 2013मा पनि सदस्य बनेको हो, 2013देखि लगेर 2015सम्म सदस्य बनेको हो। र अर्को पटक 2024देखि लगेर 25-26, 2026सम्मका लागि पनि सदस्य बन्यो। हेर्नुहोस् त, नेपाल अहिलेसम्म कति पटक सदस्य बनेको रहेछ? 4 पटक, 80, 82, 1, 3, 13, 15 र 24, 26। 24देखि 24, 25, 26, 3 वर्षको कार्यकाल हुन्छ भन्ने कुरा हामीले भन्यौँ। यसरी यो कुरा ख्याल गर्नु पर्यो। पहिलो पटक भन्यो भने 1980मा नेपाल सदस्य बनेको रहेछ। पहिलो पटक चाहिँ नेपाल आर्थिक तथा सामाजिक परिषदको सदस्यमा कहिले निर्वाचित भएको थियो भन्यो भने 1980मा निर्वाचित भएको रहेछ। र 4 पटक यहाँ बुझिसक्नुभयो। र अहिले पनि नेपाल चाहिँ आर्थिक तथा सामाजिक परिषदको सदस्य छ, 3 वर्ष कार्यकालका लागि 2026सम्मका लागि सदस्य छ। अब 26 अझै बाँकी भएको कारणले गर्दा यो कुरा ख्याल गर्नु पर्यो है त। ल यसरी चाहिँ कपी गर्नुहोस् है। ल्याटिन अमेरिका भनेको चाहिँ दक्षिण अमेरिका कि उत्तर अमेरिका भन्नुभएको छ, दुवै महादेश। ल्याटिन अमेरिका भनेको चाहिँ संयुक्त अमेरिकी क्षेत्र होइन, विशेष गरेर चाहिँ दक्षिण अमेरिकी देशहरू उत्तर अमेरिकी देशहरू दुवै पर्छन् त्यसमा। कसरी चिन्ने भन्नुहुन्छ भने मुख्यतः ल्याटिन अमेरिका भन्नाले कसरी बुझिन्छ भने स्पेनिस र पोर्चुगल भाषा चाहिँ बाहुल्यता भएको चाहिँ अमेरिकी क्षेत्र भने हो। अब जस्तै त्यहाँ चाहिँ अमेरिका, क्यानाडा लगायतका देश चाहिँ पर्दैनन्, किनकि अमेरिका र क्यानाडा लगायतका देशहरूमा चाहिँ अङ्ग्रेजी भाषा बोलिन्छ नि त होइन। तर अधिकांश देशहरू ल्याटिन अमेरिका क्षेत्र भन्ने बित्तिकै उत्तर अमेरिका र दक्षिण अमेरिकाका स्पेनिस, पोर्चुगली भाषाहरू बोल्ने है, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल यही हो साथीहरू है त। ल यसरी चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा तपाईँले बुझ्न पर्ने कुराहरू यिनैहरू हुन् है। ल अब यसै गरी अर्को लेखौँ, जिम्मा जमानी परिषद। अर्को अङ्ग रहेको छ जिम्मा जमानी परिषद भनेर लेख्नुहोस्। अब यो जिम्मा जमानी परिषद भनेको सबैभन्दा सफल अङ्ग र निष्क्रिय अङ्ग भनेर मैले तपाईँलाई योभन्दा अगाडिको क्लासमा भनिसकेको छु। जिम्मा जमानी परिषद है त। ल जिम्मा जमानी परिषद अर्को अङ्ग, युएनओको अर्को अङ्ग रहेको छ जिम्मा जमानी परिषद। र चाहिँ यहाँ बुलेटमा के भनेर लेख्नुहोस् भने जिम्मा जमानी परिषदको चाहिँ सबैभन्दा सफल अङ्ग, युएनओको सबैभन्दा सफल अङ्ग कुन रहेछ? सबैभन्दा सफल अङ्ग भनेको जिम्मा जमानी परिषद रहेछ। र अर्को जिम्मा जमानी परिषद भनेको चाहिँ हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग है। हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो? इनएक्टिभ, निष्क्रिय अवस्थामा रहेको अङ्ग, अवस्थामा रहेको चाहिँ अङ्ग है। ल हेर्नु त, एउटा चाहिँ के भन्यो सबैभन्दा सफल अङ्ग र अर्को हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग। जिम्मा जमानी परिषदको सन्दर्भमा यो दुईवटा कुरा तपाईँले जिम्मा जमानी परिषदको दुईवटा तथ्य जान्नै पर्यो। मैले तपाईँलाई योभन्दा अगाडिको क्लासहरूमा के भने सुरुमा यो अङ्गहरू पढाउँदाखेरि जिम्मा जमानी परिषदलाई 11वटा उपनिवेशमा रहेका मुलुकहरूलाई ल है स्वतन्त्र बना भनेर जिम्मा दियो। त्यही कारणले गर्दा जिम्मा जमानी परिषदलाई जिम्मा, यसको चाहिँ नाम नै जिम्मा जमानी परिषद भनेर रहन गयो। विश्वयुद्धको चाहिँ परिणामस्वरूप होइन स्थापित भएका अथवा विश्वयुद्धको परिणामस्वरूप स्थापित भएको जुन सङ्गठन छ संयुक्त राष्ट्रसङ्घ युएनओ, र त्यसमा 11वटा उपनिवेशमा रहेका मुलुकहरू थिए। 11वटा उपनिवेश भनेको अरूको अधीनमा रहेका होइन, जसरी चाहिँ भारत पहिला बेलायतको अधीनमा थियो, त्यसलाई चाहिँ भारतको उपनिवेश भन्थ्यो कि, त्यस्तै गरी त्यति बेला चाहिँ 11वटा मुलुकहरूलाई चाहिँ उपनिवेशमा रहेका मुलुकहरूलाई ल स्वतन्त्र बना भनेर जिम्मा दियो र जिम्मा जमानी परिषदले आफूले पाएको जिम्मा यसरी पुरा गर्यो कि यसरी पुरा गर्यो, 11वटा मध्ये 11वटा देशलाई नै स्वतन्त्र बनायो है। त्यही भएर जिम्मा जमानी परिषद नै नाम रहन गएको हो। अब यस अन्तर्गत जिम्मा जमानी परिषदको अर्को बुलेटमा के भनेर लेख्नुहोस् भने जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषदले, त्यही भएर सबैभन्दा सफल अङ्ग भयो जिम्मा जमानी परिषदले उपनिवेशमा रहेका, मैले फेरि पनि भने यो उपनिवेश भनेको अरूको अधीनमा भनेको है, उपनिवेशमा रहेका, उपनिवेशमा रहेका 11वटा मुलुकलाई, 11वटा मुलुकलाई मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा पाएको, 11वटा मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा पाएको र 11वटालाई नै स्वतन्त्र बनाएको, 11वटालाई नै स्वतन्त्र बनाई जिम्मा पुरा गरेको है, स्वतन्त्र बनाई जिम्मा पुरा गरेको कारणले गर्दा यसलाई चाहिँ जिम्मा जमानी परिषद भनेको है, जिम्मा पुरा गरेको हैन। कसरी सफल भएको रहेछ त बुझ्नुभयो र कसरी निष्क्रिय अवस्थामा रहेछ त? उसले आफूले जिम्मा चाहिँ पाएको जिम्मा पुरा गर्यो, त्यो भएर निष्क्रिय अवस्थामा रह्यो र आफ्नो जिम्मा पुरा गर्यो, त्यो भएर सबैभन्दा सफल अङ्ग भयो। कारण चाहिँ त्यही हो। अब यो 11वटा मध्ये 11वटै देशको तपाईँले जानिराख्न पर्दैन साथीहरू। पहिलो र अन्तिम देश चाहिँ कुन कुन हुन् र कहिले स्वतन्त्र बने भनेर जान्दा हुन्छ। एउटा चाहिँ पहिलो देश जिम्मा जमानी परिषदले पहिलो स्वतन्त्र बनाएको देश कुन हो भन्छ। पहिलो स्वतन्त्र बनाएको देश हैन, पहिलो स्वतन्त्र बनाएको देश चाहिँ कुन हो भनेर भन्छ। अनि त्यसै गरेर चाहिँ अर्को अन्तिममा अथवा चाहिँ 11औं, अन्तिममा भनेको 11औं, 11वटा मध्ये अन्तिममा अथवा 11औं स्वतन्त्र बनेको देश, स्वतन्त्र बनेको देश। कि त पहिलो जान्नु पर्यो कि त अन्तिम जान्न पर्यो, कि त पहिलो माया प्यारो कि त अन्तिम माया प्यारो भन्छ नि, हो त्यस्तै हो। 11वटा मध्ये 11वटाकै पढिराख्न परेन। यसको चाहिँ पहिलो स्वतन्त्र बनेको देश र अन्तिम स्वतन्त्र बनेको देशको सन्दर्भमा चाहिँ तपाईँहरूले कहिले स्वतन्त्र बन्यो, कसको उपनिवेशमा थियो, कुन हो त भन्ने कुरा बुझ्नु पर्यो। पहिलो स्वतन्त्र 11वटा मध्ये जिम्मा जमानी परिषदले पहिलो स्वतन्त्र बनाएको देश अथवा पहिलो स्वतन्त्र बनेको देश भनेको चाहिँ घाना हो। बेलायतको उपनिवेशमा थियो, 1957 मार्च 6मा चाहिँ स्वतन्त्र बन्यो। त्यो चाहिँ कुन हो त? घाना हो। कहिले स्वतन्त्र बनेको थियो त? तपाईँहरूलाई चाहिँ मिति सोध्छ है, कहिले स्वतन्त्र।